चेतोदर्पणमार्जनं भवमहादावाग्निनिर्वापणं श्रेयकैरवचन्द्रिका वितरणं विद्यावधू जीवनम्। आनन्दाम्बुधिवर्धनं प्रतिपदं पूर्णामृतास्वादनं सर्वात्मस्नपनं परं विजयते श्रीकृष्ण सङ्कीर्तनम्। यो कलिकालमा योगेश्वर कृष्णको कीर्तन मात्र गर्न सकियो भने परमात्मा प्रसन्न हुनुहुन्छ। भक्तदेखि सधैँभरि सत्मार्ग भक्तलाई प्रदान गरिदिनुहुन्छ। यस्ता योगका पुरुष पूर्ण परब्रह्म योगेश्वर कृष्णलाई सतत नमन गर्दै वन्दना गर्दै अभिवादन कार्यक्रम ज्ञानगंगाबाट।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
परमात्माको असीम अनुकम्पाबाट दुर्लभ मानव देह प्राप्त भएको छ। हामीले संकल्प गरौँ, परोपकार गर्न सकियोस्, धर्म कर्म पनि गर्न सकियोस् भनेर संकल्प ल्याउँ। यसैलाई अनुसरण गर्दै शङ्कर थापाले आध्यात्मिक चिन्तन गर्दै बडा दशैंमा जगतजननी दुर्गा माताको स्थापना गरी नवरात्रभर पूजा अर्चना गर्नुभएको थियो र त्यसैलाई निरन्तरता दिने जगतजननी मातालाई वैदिक विधिपूर्वक हवन यज्ञ यज्ञादि गरेर यही कार्तिक पूर्णिमासम्म पूजा अर्चना गर्ने संकल्प लिएर हालसम्म उहाँ पूजा अर्चना गरिरहनु भएको छ। यसै सम्बन्धमा हामीले शङ्कर थापा दम्पतिसँग पनि यो आध्यात्मिक यज्ञ जगतजननी माताको यो प्रतिमूर्तिका सम्बन्धमा हामीले जिज्ञासा राख्यौँ। जिज्ञासाको क्रममा शङ्कर थापा यसो भन्नुहुन्छ।
विजयदशमीमा हामीले नवदुर्गा भगवतीको पूजा गरिन्छ। त्यो नवदुर्गा भगवतीको पूजा सिद्ध गर्नको लागि यो हामीले यो तिहारको लक्ष्मी पूजा औँसीको मध्यरातमा माता उग्रचण्डीको विधिवत रूपमा पूजा गरेर उहाँलाई जगाएर हामीले एकादशीसम्म उहाँलाई स्थापना गरेर भजन कीर्तन गरेर राख्ने गर्नुपर्छ। किनकि यो राख्दाखेरि उता नौदुर्गे भगवती उग्रचण्डी माताको रूप अर्को रूप भनेको नै उग्रचण्डी भनेको काली माता हो। उहाँले हरेक दानवहरूलाई यो रक्तबीजहरूलाई विनाश गर्नुभएको थियो। जुन दुर्गा माताले महिषासुर बद्ध गरिसकेपछि अब त्यहाँबाट भागाभाग भएका यी शान्तिना रक्तबीजहरूलाई विनाश कसरी गर्ने भन्दाखेरि उग्र चण्डी रूप धारण गरेर त्यसरी विनाश गर्नुभएको हो। त्यसैले यो पूजा विधिवत रूपमा औँसीको र मध्यरातमा सम्पन्न गर्नुपर्छ र यसको समापन होम होमादि गरेर द्वादशीको दिन होम होमादि गरेर गर्नुपर्दछ।
अब यहाँले यो विसर्जन चाहिँ कहाँ गर्नुहुन्छ?
अब यसको विसर्जन त्रयोदशीको दिन हामी बाजागाजाका साथ हामी अब दोभान पहिले हामीले नवदुर्गे भगवतीलाई पनि त्रिशुलीको देवीघाटको सङ्गम, तादी र त्रिशुलीको सङ्गम देवीघाटमा लगेर हामीले विसर्जन गऱ्यौँ। यसै गरी उहाँलाई पनि त्यसै पवित्र स्थलमा लगेर जहाँ जल्पा देवीमाई स्थापना हुनुभएको छ त्यसै सङ्गममा लगेर उहाँलाई फेरि विसर्जन त्रयोदशीको दिन लगेर विसर्जन गराउँछौँ।
अब जस्तो भनौँ हामी गृहस्थी घर परिवार पनि चलाउनै पर्यो, गृहस्थी पनि सम्हाल्नै पर्यो होइन? फेरि यहाँ त समाजसेवी पनि हुनुहुन्छ, नाम चलेको शङ्कर थापा भनेपछि त नाम चलेको थापा हुनुहुन्छ। यो चाहिँ तपाईँको घरको परिवारबाट स्वीकृति भएर अथवा कुनै त्यसमा बाधा अडचन केही छ कि छैन त?
मेरो घर परिवारबाट मलाई बाधा अडचन केही पनि आएको छैन, बरु सहयोग सबै घर परिवारबाटै सहयोगबाट मैले यो अगाडि बढेको हुँ। अब मेरा घर परिवारले मलाई कुनै अवरोध सिर्जना गरेका छैनन्। मैले घर परिवारलाई साथमै राखेर यो काम सञ्चालन गरेको।
भनेपछि यहाँको अबको योजना चाहिँ के छ त आध्यात्मिक कार्यको लागि?
अब हजुर, आध्यात्मिक कार्यक्रमको लागि मेरो अब यसपछिको अब मेरो चार नारायणमा सप्ताह ज्ञान महायज्ञ चारै नारायणमा अब हजुरको यही 22 गते कार्तिक 22 गतेदेखि शेष नारायणमा पहिलो सप्ताह ज्ञान महायज्ञ हुन्छ। त्यसको एक महिनापछि फेरि विशङ्खु नारायणमा दोस्रो सप्ताह हुन्छ। त्यसको फेरि एक महिनापछि चाङ्गु नारायणमा तेस्रो सप्ताह सुरु हुन्छ। अनि चौथो सप्ताह मेरो अब इचङ्गो नारायणमा आएर समापन गरी अनि आदेश्वर महादेव जुन यहाँ प्रख्यात महादेव हुनुहुन्छ त्यहाँ त्यस पवित्र स्थलमा मैले शिव महायज्ञ लाएर समापन गर्ने मेरो योजना रहेको छ। यो 5-6 महिनाभित्र यो सम्पूर्ण काम मैले सक्ने योजना बनाएको छु।
अब जस्तो आजकल त जहाँ जहाँ महायज्ञ कथा हुन्छ पैसाहरू उठ्छ त्यहाँ, अब त्यो आय स्रोत चाहिँ यहाँले कतातिर प्रयोग गर्नुहुन्छ?
अब मैले त्यो आय स्रोतलाई 3 खण्डमा विभाजन गरेको छु। जस्तै पहिलो खण्ड 100मा 50% मेरा यी देवघाटमा बसेका रामजानकी आश्रममा का अनाथ बाल बालिकालाई 50% सहयोग उहाँलाई गर्ने, 25% सहयोग मन्दिर परिषदलाई गर्ने, 25% प्रसादी र ब्राह्मणहरूलाई खर्च दिने। त्यसरी पहिलो खर्च सम्पूर्ण खर्च आफूले लगाउने, उठेका पैसा यी 3 भागमा विभाजन गरिदिने मेरो योजना त्यो रहेको छ। मेरो कुनै यसमा स्वार्थ छैन, निस्वार्थ भावनाले यी मैले यी उठेका त्यहाँका समितिहरू राखेर यो विभाजन गरिदिने मेरो योजना रहेको छ।
यो दुर्गाको मूर्तिलाई आउँदो पूर्णिमामा विधिपूर्वक नदीमा विसर्जन गर्ने धार्मिक मान्यता रहेको थियो। त्यसैको अनुसरण गरी उहाँले प्रत्येक वर्ष यसै गरी कार्तिक पूर्णिमाको दिन जगतजननी मातालाई पूजा अर्चना गरिसकेपछि विसर्जन गर्ने प्रावधान रहेको कुरा हामीलाई बताउनुभयो।
हृदयमा सजाउँछु आँखामा लुकाउँछु, हृदयमा सजाउँछु आँखामा लुकाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, ए मेरो कृष्णलाई मेरो श्यामलाई। प्रभु आउने बाटोभरि नयन बिछाइरहेछु, प्रभु आउने बाटोभरि नयन बिछाइरहेछु, दीप मनोहर बाली आरतीमा गाउँछु, दीप मनोहर बाली आरतीमा गाउँछु, कपुर धूप सुगन्धको बास्ना चलाउँछु, कपुर धूप सुगन्धको बास्ना चलाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, ए मेरो कृष्णलाई मेरो श्यामलाई।
हृदयमा सजाउँछु, आँखामा लुकाउँछु, हृदयमा सजाउँछु, आँखामा लुकाउँछु मेरो कृष्णलाई, मेरो श्यामलाई।
मैले श्रीमानले गर्नुभएको काममा म खुसी नै छु। मैले सहयोग पनि गरेको छु। मेरो छोराहरू, मेरो बुहारीहरू सबजनाले हामी परिवारले सहयोगै गरेका छौँ। हजुर, जे कुरामा पनि हामीले साथ दिएको छौँ।
यस्तो अमूर्त रूपमा समाजसेवा, धर्म परम्पराको संरक्षण गर्ने यस्ता धार्मिक व्यक्ति पनि सदा सर्वदा यस्तै कार्यमा उहाँको हात, मन, वचन सधैँभरि संलग्न रहोस्, अगाडि बढिरहोस्, यही नै हाम्रो कामना छ।
महाराज, भोलि बिहान उज्यालो हुँदा प्रातःकाल मध्ये द्वारमा सुवर्ण भूषित गहनाले भूषित कन्याहरू, 16 कन्याहरू उभिनुपर्छ। चतुर्दन्त भएको हात्ती अत्यन्त कुलमा उत्पत्ति भएको ऐरावतलाई हजुरले विराजमान गराउनुपर्छ। नाना प्रकारका तीर्थहरूको जल, उनी वस्त्र, पट वस्त्र, रेशमी वस्त्र सबै कुरा संयोग गराउनु महाराज। भोलि नै रामचन्द्रको राज्य अभिषेक गरिदिने हो। अब भोलिका दिनमा यति बेला, यति घडी, यति पला जाँदा रामको राज्य अभिषेक गर्ने भन्ने कुरा सम्पूर्ण तिथिमिति सबै कुरा समय तोकेर गुरु वशिष्ठ विदा भएर जानुभयो। शङ्कर भगवान बताउनुहुन्छ, हे मेरो प्यारो पार्वती। त्यसपछि महाराजा दशरथले सारा राष्ट्रभरि उर्दी दिनुभयो। सारा राष्ट्रमा नै ल अब सबैले सजावट गर, भोलि रामको राज्याभिषेक हुँदैछ। सबैले घर घरमा गल्ली गल्लीमा तोरणादिहरू सबै कुरा सुगन्धित वस्तुहरू सबैको घर आँगन चोकहरू सफा सुग्घर गर्नु, कदलीका खम्बाहरूले तोरणादिहरूले झकी झकाउ पार्ने भन्ने आज्ञा भएपछि सारा प्रजाहरूले आफआफ्ना गृहमा, आफआफ्ना गल्ली, आफआफ्ना चोकहरूमा सबैले अत्यन्त सुन्दर तोरणहरू, अत्यन्त सुन्दर जलपूर्ण कलशमा सुगन्धित फुलहरू राखेर बडो आनन्दले प्रसन्न हुँदै दिन व्यतीत भयो। बेलुका रात पर्यो। अनि प्रत्येक नारीहरूले यो धर्म कर्मको लागि विशेष नारी शक्तिलाई नै मानिएको छ। घर घरमा कौसी कौसीमा बत्ती बालेर नारीहरूले के भन्न थाले अरे भने, फानुसमा बत्ती बालेर भोलि राम राजा हुन्छन्, सीता रानी हुन्छन्, कति हर्षको कुरो भनेर प्रत्येक गृह गृहमा सबैले हातमा प्रार्थना बत्ती बाल्दै एक्लै गुनगुनाउँदै यस्तो प्रार्थना गर्न थाले। भोलि हुन्छन् राम राजा, सीता हुन्छन् रानी, भोलि हुन्छन् राम राजा, सीता हुन्छन् रानी, सबको इच्छा पुर्याइदेऊ है हे शङ्कर भवानी। हे भोलि हुन्छन् राम राजा, सीता हुन्छन् रानी, सबको इच्छा पुर्याइदेऊ है हे शङ्कर भवानी। हे भोलि हुन्छन् राम राजा, सीता हुन्छन् रानी, सबको इच्छा पुर्याइदेऊ है हे शङ्कर भवानी। हरि सबको इच्छा पुर्याइदेऊ है हे शङ्कर भवानी।
अन्नपूर्णे महामाये गायत्री अपराजिते वन्देहं जननी नित्यं मातृभूमि नमस्तुते।
नामै प्यारो छ हामीलाई, नामै प्यारो छ, नामै प्यारो छ हामीलाई, नामै प्यारो छ।
चाहिँदैन ज्ञान ध्यान, नामै प्यारो छ।
चाहिँदैन ज्ञान ध्यान, नामै प्यारो छ।
माटो खाँदा यशोदाले बाँधिन् उनलाई, लट्ठीले पिट्न जाँदा कृष्ण कालीलाई।
रोई रोई पुलो पुलो हेर्दै हामीलाई, देखाए थियो बाल लीला हामी सबैलाई।
नामै प्यारो छ हामीलाई, नामै प्यारो छ, नामै प्यारो छ हामीलाई, नामै प्यारो छ।
चाहिँदैन ज्ञान ध्यान, नामै प्यारो छ।
चाहिँदैन ज्ञान ध्यान, नामै प्यारो छ। वृन्दावनमा घुमी फिरी बाँसुरी बजाई, गाई बाछा गोपहरू सँगसँगै लगाई।
आउँथे ऊ दर्शन दिन घर घर हामीलाई, कहाँ पाऊँ देख्न अहिले हामी कृष्णलाई।
नामै प्यारो छ हामीलाई, नामै प्यारो छ, नामै प्यारो छ हामीलाई, नामै प्यारो छ।
चाहिँदैन ज्ञान ध्यान, नामै प्यारो छ।
चाहिँदैन ज्ञान ध्यान, नामै प्यारो।
आजको ज्ञानगङ्गा कार्यक्रमबाट म आज्ञा चाहन्छु। यो चिन्तनमा कतै त्रुटि भए दर्शकवृन्द म क्षमा प्रार्थी छु। नमस्ते।
आरती चौसठी ज्योतिर्लिङ्गको, आरती चौसठी ज्योतिर्लिङ्गको। दानेश्वर विकटेश्वर इन्द्रेश्वरको, बालेश्वर गुप्तेश्वर तिलेश्वरको,
चम्पकेश्वर रामेश्वर कालेश्वरको,
चम्पकेश्वर रामेश्वर कालेश्वरको, नटरम्बेश्वर उद्दालकेश्वर गोपालेश्वरको,
नटरम्बेश्वर उद्दालकेश्वर गोपालेश्वरको।
आरती आरती पशुपतिको,
आरती आरती पशुपतिको, आरती चौसठी ज्योतिर्लिङ्गको,
आरती चौसठी ज्योतिर्लिङ्गको।
भैरवेश्वर ब्रह्मेश्वरको, स्कन्देश्वर शत्रुद्रेश्वर कागेश्वरको,
मणिचूडेश्वर योगेश्वर नारायणेश्वरको,
मणिचूडेश्वर योगेश्वर नारायणेश्वरको, ज्योतिर्लिङ्गेश्वर रत्नचूडेश्वर बागीश्वरको, ज्योतिर्लिङ्गेश्वर रत्नचूडेश्वर बागीश्वरको।
आरती आरती पशुपतिको,
आरती आरती पशुपतिको, आरती 64 ज्योतिर्लिङ्गको, आरती 64 ज्योतिर्लिङ्गको।
खिलेश्वर वाल्मीकिश्वर मङ्गलेश्वरको, विमलेश्वर अनन्तलिङ्गेश्वर विश्वरूपेश्वरको,
सोमलिङ्गेश्वर गोभराटेश्वर भृङ्गीश्वरको, त्रिलिङ्गेश्वर कुपितेश्वर सर्वेश्वरको,
गोलोकेश्वर चन्दनवाटेश्वर यक्षेश्वरको,
गोलोकेश्वर चन्दनवाटेश्वर यक्षेश्वरको, चण्डिकेश्वर धर्मेश्वर गोकर्णेश्वरको, चण्डिकेश्वर धर्मेश्वर गोकर्णेश्वरको। आरती आरती पशुपतिको, आरती आरती पशुपतिको,
आरती 64 ज्योतिर्लिङ्गको,
आरती 64 ज्योतिर्लिङ्गको।
कोटेश्वर बाणेश्वर ज्ञानेश्वरको, पर्वतेश्वर जलेश्वर गुह्येश्वरको,
किरातेश्वर भस्मेश्वर भुवनेश्वरको, रुद्रगारेश्वर पार्वतीश्वर पशुपतेश्वरको,
नेमुनि सहित नेपाली र नेपाल आमाको,
नेमुनि सहित नेपाली र नेपाल आमाको। आरती आरती पशुपतिको, आरती आरती पशुपतिको,
आरती आरती पशुपतिको,
आरती आरती पशुपतिको, आरती 64 ज्योतिर्लिङ्गको, आरती 64 ज्योतिर्लिङ्गको, आरती 64